नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी बझाङको चैनपुरमा छौँ। चर्चित मानवतावादी व्यक्तित्व तत्कालीन राजा जयपृथ्वीबहादुर सिंहले शासन सञ्चालन गरेको हात्तीसार दरबार परिसरमा आजको कार्यक्रम हामीले छायाङ्कन गरेका छौँ। जयपृथ्वीबहादुर सिंह जसले 100 वर्ष अगाडि संसारभर मानवताको सन्देश फैलाए, उनी जन्मेको बझाङ जिल्लामा अहिले पनि महिलाले कुरीतिका कारण हिंसा भोग्नु परेको छ। आजको कार्यक्रममा हामी धर्म, संस्कृति, प्रथा र प्रचलनभित्रका कुरीतिको मारमा महिला यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ जयपृथ्वी नगरपालिका बझाङका प्रमुख वीरेन्द्र बहादुर खड्का, अधिकारकर्मी सीता सिंह,
नमस्कार,
नमस्कार।
जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख डिएसपी ऋषिराम कणेल।
नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, बझाङ जिल्लाका स्थानीय तहका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि धर्म, संस्कृति र प्रचलनभित्रका कुरीतिका कारण महिलाले कस्तो हिंसा भोग्नु परेको छ त हेरौँ एक रिपोर्ट।
जयपृथ्वी नगरपालिका वडा नम्बर 11 बझाङकी 16 वर्षीय चाँदनी थापा विगत 3 वर्षदेखि प्रत्येक महिना महिनावारीका बेला 6 दिन छाउघरमा बस्दै आएकी छिन्। सधैँ जाने भान्सा कोठामा पनि उनलाई जान वर्जित छ। परिवारका सदस्यले उनका लागि आँगनको डिलमा ल्याएर नछोइकन खाना दिन्छन् र उनी त्यही डिलमा बसेर खान्छिन्।
भान्सामा बसेर खान मिल्दैन, त्यही बाहिरी बसेर खान्छौँ। माथिबाट हालेर दिनुहुन्छ, हामी तली छोड्छौँ, यसरी छोडेर दिन्छौँ, त्यहाँ माथिबाट हाल्छन्।
6 दिनपछि नुहाएर गाईको गहुँत खाएर चोखिएपछि मात्र घरभित्र पस्न दिइन्छ।
नुहाउन जान्छौँ बिहानै, नुहाएर आएपछि यो लिप्छौँ, गहुँत दिनुहुन्छ गाईको, त्यो चाख्नुपर्छ। अनि घिउ दिनुहुन्छ, घिउ पनि आएर मुन्टामा हाल्नुपर्छ, त्यसपछि खाना खानुपर्छ।
यस्तै सोही गाउँकी छाउ बसेकी अर्की ललिता थापाको 7 महिनाको नानी छ।
बच्चालाई हामीले खाना खुवाएको छु, त्यो बच्चाको ज्यानमा फोहोर लागेको छ भने चाहिँ अर्को लुगा चेन्ज गरेर भित्र लग्छन्, नभए भित्र लग्न दिँदैनन्।
हुन त पेसाले उनी अनमी हुन्, यसरी छाउ बस्नु ठिक लाग्दैन, तर सामाजिक प्रचलन छोड्न नसकेको उनी बताउँछिन्।
अब त्यति उचित त लाग्दैन, त्यही पनि पुर्खौँ पुर्खाहरूले गरिआएको भएर हामीले पनि बाध्य भएर भोग्नै पर्छ।
छा भ्याएला खराद्य पऱ्यो भने हामी पनि अद्दैन, हजुर हाम्रा श्रीमान पनि अद्दैन, हामीले लाउनै मिल्दैन अरू घर परिवारहरूसँग।
यस्ता कुरीतिजन्य हिंसाको स्वरूप फरक फरक भए पनि यो नेपालभरिकै महिलाहरूको साझा समस्या हो। त्यसमा पनि भगवानदेखि अति नै डराउने मनोविज्ञान भएको सुदूरपश्चिमेली समाजमा यस्ता कुरीतिले थप जरा गाडेर बसेको छ।
नगरपालिकाका प्रमुखज्यूलाई सोध्न चाहन्छु म, यहाँले रिपोर्टमा हेर्नुभयो धर्म, प्रथा, परम्परा र संस्कारभित्रका कुरीतिको कारण महिलाहरूले हिंसा भोग्नु परिरहेको रहेछ। यहाँकै नगरपालिकामा पनि छाउको नाममा महिलामाथि हिंसा भइराखेको रहेछ त कानुन त यो दण्डनीय प्रथा अहिलेसम्म किन हट्न नसकेको, यस्तो समस्या रहेछ नि त।
कतिपय हिजोका धर्मका कुराहरूलाई, प्रथाका कुराहरूलाई पनि सँगै लैजानुपर्ने कुराहरू पनि कतिपय छन्। कतिपय विसङ्गतिका कुराहरू समेटिएका धर्मका कुराहरूलाई परिमार्जन गर्दै लैजानुपर्ने अवस्था होलान्। यी कुराहरू समाजका धेरै मध्येका थोरै घटनाहरू हुन्। धेरै कुराहरू सुधारिएका हुन् र थोरै कुराहरू घट्दै आएका छन्। यो कानुनले कार्यान्वयनको क्षेत्रमा कतिपय अगाडि बढ्नका निमित्त केही समय लाग्लान्। हिजोको संस्कारको रूपमा बसेको, धर्मको रूपमा, संस्कारको रूपमा बसेको त्यो प्रथा एक्कासी हटाउनका निमित्त कहीँ कतै समय लाग्ने कुरा मैले अगाडि जानकारी गराएँ।
कति समय लाग्ला?
अहिले हामीले यी कुराहरूलाई, छाउपडी प्रथाका कुराहरूलाई सरकारी क्षेत्रबाट पालिकाहरूले, नगरपालिका, गाउँपालिकाहरूले र यहाँकै सरकारी क्षेत्रबाटै र यहाँकै महिला दिदीहरू अग्रजको रूपमा भूमिका खेलिरहनुभएका महिला दिदीबहिनीहरूले पनि यो कुरा, यो संस्कार कुसंस्कार हो भन्ने कुरालाई अगाडि बढाउँदै जानुभएको छ। मैले यसलाई घट्दो क्रममा देखिएको छु। सायद यो धेरै समय रहँदैनन्। यसलाई पुरुषहरूले भन्दा पनि महिलाहरूले नै अझै यसलाई आफैबाट पनि यो कुरालाई आउट गर्न सक्नुभयो भने, यसको बारेमा बुझ्न र बुझाउन सक्नुभयो भने मलाई लाग्छ पुरुषहरूले यसलाई धेरै प्राथमिकता दिइरहेको विषय जस्तो मलाई लाग्दैनन्।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। प्रहरी प्रमुख ऋषिराम कणेलजी, मुलुकी ऐन अपराध संहिता 2074 को दफा 168(3) मा चाहिँ छाउपडी राख्न, छुवाछुत वा अमानवीय व्यवहार गरेमा 3 महिना कैद वा 3000 सम्म जरिमाना अथवा दुवै हुने भनेर लेखिएको छ। यदि सरकारी कर्मचारीले त्यस्तो खालको व्यवहार गरेमा 6 महिनासम्मको कैद हुने व्यवस्था पनि उल्लेख गरेको छ। कार्यान्वयन गर्ने निकाय मध्ये एउटा प्रहरी पनि हो, किन कार्यान्वयन नभएको यो ऐन चाहिँ?
यो छाउपडी लगायतका विषयका कुरीतिका बारेमा म जिल्ला प्रहरी कार्यालयमा गत भदौ 11 गते आइसकेपछि हामीले जनचेतनामूलक कार्यक्रममा सुरुमा लन्च गरेका छौँ हामी र प्रत्येक चौमासिक कार्यक्रम गराएर पहिलो चरणमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छौँ। यद्यपि यहाँभन्दा पहिला पनि यो कुरीतिजन्य संस्कार हो, त्यो विषयमा अहिलेसम्म जिल्ला प्रहरी कार्यालयमा कुनै पनि उजुरी आएको छैन र उजुरी आएको खण्डमा प्रहरीले कारबाही गर्छ र उजुरी आउनुभन्दा पहिला नै पनि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भनेर जिल्ला प्रहरी कार्यालय मातहत रहेको महिला सेलको अगुवाईमा महिला सञ्जाल लगायतका विभिन्न निकायहरूसँगको सहकार्यमा जिल्ला प्रहरी कार्यालयले म आइसकेपछि पनि 4-5वटा कार्यक्रम लन्च गरिसकेका छ। तेस्रो
प्रहरीलाई त उजुरी आइराख्नु पर्दैन नि, समाजमा यस्तो खालको कुप्रथा विद्यमान छ भनेर थाहा भइसकेपछि प्रहरीले पनि यो कानुनको बारेमा जानकारी दिनुपर्छ होइन र?
पक्कै पनि त्यही कानुनको बारेमा जानकारी दिन र जनचेतना फैलाउनलाई नै हामीले जनचेतनामूलक कार्यक्रमहरू लन्च गरेको हो। त्यसमा चाहिँ विभिन्न ठाउँमा हामी सडक नाटक, भिडियो प्रदर्शनी, विद्यालय स्तरमा गएर चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरेको छौँ र यो बारे चाहिँ उजुरी आयो भने प्रहरीले कारबाही गर्छ।
तपाईँहरू कार्यक्रम सञ्चालन गर्दै राख्ने, यहाँ चाहिँ महिलाहरूले त्यो प्रथा चाहिँ भोगिरहने हो।
होइन, कानुन यस्तो बनेको छ, यस्तो गर्नु हुँदैन भनेर महिला लगायत पुरुषहरूलाई जानकारी दिने उद्देश्यले कार्यक्रम सञ्चालन गरेका छौँ र यस विरुद्ध रिपोर्ट आयो भने प्रहरीले चाहिँ तुरुन्त यो जारी दर्ता गरेर आवश्यक कानुनी कारबाही अगाडि चाहिँ बढाउँछ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। सीताजी, हामीले रिपोर्टमा हेऱ्यौँ, महिलाहरूले नि के भन्नुभएको छ भन्दा यो प्रथा अन्त्य भए हुन्थ्यो भनेर भन्नुभएको छ, तर उहाँहरू नै आफै पनि यो अन्धविश्वास चाहिँ तोड्न तयार हुनुहुन्न, कारण चाहिँ के हो?
हामी एउटा संस्कारमा हुर्किराखेका हुन्छौँ अनि यो प्रथा परम्पराले गर्दा महिलालाई हानि त भएको छ। हानि हुँदाहुँदै पनि अझै धेरै जस्ता महिलाहरू अनपढ छन्, चेतनाको कमी छ, कानुन भए पनि कार्यान्वयनमा चाहिँ गएको छैन, अनि बेरोजगारी छ, महिला गरिबी छन्, अनि महिलाले घर चलाए पनि निर्णायक तहमा निर्णय गर्न सकिराखेका छैनन्, अनि पितृसत्तात्मक देश छ। यी विभिन्न कारणले गर्दाखेरि यी समस्याहरू हामीले भोगी नै राखेका छौँ र रोक्नको लागि र यसलाई फिटिकै छोड्नको लागि केही समय लाग्छ। यसको लागि हामी पनि लागि परिराखेका छौँ।
यो जसले पनि यो भन्न सजिलो, केही समय लाग्छ, यो समय चाहिँ कहिलेसम्म हो? जो अधिकारको क्षेत्रमा काम गरिराख्नु भएको छ उहाँहरूले पनि यो प्रथाभित्रको कुरीति चाहिँ आफूले पनि हटाउन सक्नु भएको छैन नि।
अब यो कुराहरूमा त म आफैले भन्दाखेरि ममा चाहिँ लागू भएको छैन, मैले गरिराखेको छैन। तर जुन अझै पनि चेतनाको कमी भएका केही महिलाहरूमा चाहिँ जेनतेन देखिराखेको छ। अब यो कुरा हटाउनको लागि त समाजले पनि साथ दिनु पर्यो, परिवारले पनि त साथ दिनु पर्यो, यहाँभन्दाको अगाडिको पिँढीले पनि त साथ दिनु पर्यो हामीलाई। अनि हामी अधिकारकर्मीहरू थोरै छौँ, यो संस्कारलाई मान्नेहरू धेरै छन्, अनि ती धेरैलाई मनाउनको लागि केही समय त लाग्ने नै भयो नि।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँ धेरै सहभागी महिलाहरू हुनुहुन्छ। यो धर्म संस्कृतिभित्रका कुरीतिले यहाँहरूलाई कस्तो समस्या पारेको छ, कस्ता कस्ता प्रथाहरू छन् जसले चाहिँ महिलामाथि हिंसा भइराखेको छ, म यहाँहरूका कुरा सुन्न चाहन्छु।
मेरो नाउँ राधिका सुवर्णकार।
हजुर,
मेरो श्रीमान बित्या 10 वर्ष भयो। अब हामीलाई हिंसा भनेको राँडीका मुख डिट पऱ्यो भने अशुद्धै लाग्छ अरे, बिहानै उठ्यो भने काहीँ गयो भने साइत सपडिँदैन भन्ने हिंसा छ।
कसले भन्छ त्यस्तो?
गाउँ समाजले त्यो भनिराखेको हुन्छ।
के भन्नुहोस् त फेरि?
राँडीका मुख डिट पऱ्यो भने हाम्रो साइत सपडिँदैन अरे,
भनेको कुनै शुभ साइतहरूमा तपाईँहरूलाई देख्न नहुने भनेपछि विधवा महिला त घरभित्रै बस्नुपर्ने, बाहिर हिँड्न नहुने
देख्नु नहुने। त्यही त होला त सर।
भनेपछि तपाईँ हिँड्ने बेलामा पनि याद गरेर हिँड्नु पर्यो,
याद गरी अब ती मान्छे साइतमा बट्या खान आफूले अब एकतिर लाग्नु पर्यो भन्ने याद होइराख्ने भयो।
लुक्नु पर्ने।
हजुर,
अनि तपाईँले त्यसको कहिले विरोध गर्नु भएन,
अब भन्ने मान्छे कि विरोध त केही गरेको छैन।
सहेरै बस्नु भएको छ।
हजुर।
मेरो नाम शान्ति जोशी।
यो कुरीति कुसंस्कारको कुरा गर्दा हाम्रो गाउँघरमा भएको कुरा भन्नुपर्दाखेरि हामीले महिनावारी भएको टाइममा भित्र आफ्नो घरभित्र बस्न नपाउने र धारामा पनि हामीले कसैले पानी दिए खाने, नत्र पानी पनि नखाएरै साइडतिर बस्नुपर्ने यस्तै अन्धविश्वास रहिआएको छ। धन्यवाद।
कुन ठाउँमा हो तपाईँको भन्नुहोस् त?
मेरो जनपा 11।
यही नगरपालिकामा।
हजुर,
त्यो धारामा पानी थापेर खान पाइँदैन?
आफैले खान पाइँदैन, अर्कोले दियो भने खान पाइन्छ।
कुन धारा हो त्यो?
त्यो गाउँकै समाजमा छ हाम्रो धारा। अब पँधेरा भन्नु सबैले खाने यस्तो समाजको मान्छेले।
अनि नुहाउने बेलामा कहाँ जाने त?
नुहाउने बेला अलि टाढाको धारामा तलतिर हुन्छ, हाम्रो घरबाट अलि पर नै हुन्छ।
कहाँ छ त्यो धारा? छुट्टै हुन्छ महिलाहरूको छुट्टै धारा छ।
हजुर, महिलाहरूको भन्नाले यो मिन्स भएको बेलामा हामीहरूले प्रयोग गर्ने धारा नै फरकै छ।
मेयरज्यू, यहाँले सुन्नुभयो नि, तपाईँकै नगरपालिकामा त यस्तो विभेद रहेछ नि, महिलाका लागि, त्यो पनि महिनावारी भएका महिलाका लागि धारा छुट्टै, पुरुषको लागि छुट्टै धारा छ कि छैन?
उहाँ बहिनीको त्यो जिज्ञासा र समस्याप्रति म संवेदनशील छु। यिनै यस्तै यस्तै किसिमका तमाम समस्याहरू छन्। सायदै त्यसैका निमित्त हामी जनप्रतिनिधिको आवश्यकता हो, त्यसैका निमित्त हामी जनप्रतिनिधिहरूले जिम्मेवारी लिएका हो।
अनि 7 महिनासम्म के गर्नुभयो त?
अब त्यसै सवालमा कुनै कुराहरूलाई पनि पुरा गर्नका निमित्त सायदै हामीले देखेका छौँ, समाजमा 104 वर्षसम्म राणाहरूले शासन गरे, सबैले गलत भनेकै थिए, अन्त्य गर्नका लागि त्यो समय लाग्यो। समाजका कुसंस्कार हटाउनका लागि पनि त्यो कुसंस्कार हो भनी जानी जान्दा जान्दै पनि कतिपय समस्या दिनहरू त लाग्छन्। मैले आफूले यो नगरपालिकामा जिम्मेवारी लिइसके पश्चात यिनै छाउपडी प्रथालाई हटाउनका निमित्त हामीले योजनाहरू बनाएका छौँ।
मलाई यति भनिदिनुहोस् न, शान्ति जोशी जस्ता व्यक्तिहरूले महिनावारी हुँदा सबैले प्रयोग गर्ने धारामा पानी खान कहिले पाउँछन् त्यति भनिदिनुहोस् न, योजना भन्नु परेन, कहिलेदेखि पाउँछन्?
म सायदै आज हिजो भोलिदेखि नै पाउँछन्। मेरो एउटा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सायदै मैले
अब त्यो त यहाँले हटाउनु पर्यो नि। यहाँकै नगरपालिकाभित्रको वडा नम्बर 11मा महिलाहरूले महिनावारी हुँदाखेरि चाहिँ छुट्टै धारा प्रयोग गर्नुपर्छ, महिलाका लागि छुट्टै धारा छ, त्यो हटाउनलाई त यहाँको योजना चाहिँदैन नि।
यसका लागि म के अनुरोध गर्न चाहन्छु भने कतिपय नबुझेकाहरूका लागि बुझाउनका निमित्त यो स्वाभाविक प्रक्रिया हो, यो केही होइन भनेर बुझाउनका लागि स्थानीय लेभलहरूबाट प्रतिनिधिहरूले यसमा आफ्ना प्रक्रियाहरू अगाडि बढाइरहेका छन्, यो अगाडि बढिरहेको छ। मैले स्पेसल्ली त्यहीँकै एउटा बहिनीको समस्यालाई मैले सम्बोधन गर्ने सवालमा जस्ता त्यही त प्रतिनिधिमूलक हो, त्यसैले त्यो प्रतिनिधिमूलक समस्याहरूलाई निराकरण गर्नका लागि भोलिदेखि मेरो बुझाइले यहाँ दिदीबहिनीहरूको लामो ठुलो उपस्थिति, मैले यहाँ बहुसङ्ख्यक दिदीबहिनीको उपस्थिति देखेको छु।
यो बहिनीको मात्रै होइन, आम महिलाको समस्या हो यो। हजुर
मैले एउटा के अनुरोध गर्न चाहन्छु भने पुरुषहरूले, म पुरुष भएको हैसियतले भनेको होइन, मैले एउटा अगुवाईको हैसियतले भनेको हुँ, महिलाहरूलाई कसैले पनि अब तपाईँको एक महिना पुग्ने पुग्ने बेला भइसक्यो, तपाईँ मिन्स हुने बेला आएन भनेर सोध्नेवाला छैनन्। महिलाहरूले हामी महिनावारी भयौँ, हामी मिन्स भइसकेका छौँ, हामीले छेउ बस्नुपर्ने भन्ने किसिमको यहाँहरूको मुखबाट यो आवाज नआएर सदाको जस्तै परिस्थितिमा सबै बस्ने वातावरण बसिदिउँ। अनि सायदै कसैले सोध्दैनन् तपाईँहरू त्यो धारामा नजानुहोस्, तपाईँ त्यो धारामा मिन्स भइसक्नु भएको छ, छाउ भइसक्नु भएको छ, तपाईँ त्यो ठाउँमा नजानुहोस् भनेर कसैले पनि भन्नेवाला छैनन्। सबैभन्दा सजिलो तरिका भनेको मैले के देखेको छु भने म मिन्स भइसकेँ, मलाई पानी दिनुहोस् भन्नबाट तपाईँहरू त्यो छाड्नुहोस्। अनि यसबाट कसैले भन्नेवाला छैन कि तेरो महिना पुग्यो, तँ मिन्स हुने बेला भयो, टल्लिए साइड बस।
हजुर सीताजी, अघि राधिकाजीले भन्नुभयो उहाँको श्रीमान बित्नुभयो, तर अहिले समाजमा उहाँलाई घरबाट बाहिर निस्किँदाखेरि पनि सोचेर निस्किनु पर्ने त्यस्तो खालको हिंसा चाहिँ अन्त्य कहिले हुन्छ?
यी कुराहरूको समाधानको लागि त साथ स्थानीय निकायदेखि लिएर पुरुषले पनि दिनु पर्यो नि त। ल तपाईँ चाहिँ पानी खानुहोस्, अनि केही त्यो समस्या पर्यो भने अनि त्यसको क्षतिपूर्ति म तिर्छु अथवा म नै गएर खाइदिन्छु भन्ने सवाल जस्ता कुराहरू पनि त आउनु पर्यो नि त। र कतिपय कुराहरूमा हामी आफै पनि अब हिन्दू धर्म मान्ने र देवतामा आस्था भएकाहरू पनि आँट गर्न अझै पनि अलिकति कठिनाइ छ। अब कठिनाइ हुँदा हुँदै पनि ल तपाईँ लाग्नुहोस्, हामी साथ दिन्छु र तपाईँलाई केही भए बेहोर्छु भन्ने पुरुषले पनि त आवाज हामीलाई साथ दिनु पर्यो नि त।
जति पनि प्रथाहरू छन् त्यो चाहिँ पुरुषले सहयोग नगरेकै कारण यो अस्तित्वमा रहेका हुन्।
जस्तै मानौँ म घरमा एउटा महिला छु अनि मैले केही कुराहरू निर्णय गर्नु छ भने त्यो निर्णय त सबै परिवारले मान्ने गर्नु पर्यो नि त। त महिला हैस् तैँले गरेको हुन्छ त भन्ने जस्तो परिपाटी छ र त्यसले डोमिनेसन गर्यो भने त मलाई पनि त निर्णय गर्न गाह्रो हुन्छ नि त। यी कुरामा साथ त परिवारदेखि लिएर समाजदेखि लिएर सबैले दिनु पर्यो नि त।
हजुर ऋषिराम कडेलजी, प्रहरीले यस्ता गलत प्रथाका विरुद्धमा कार्यक्रमहरू पनि गर्दै आएको छ, अघि यहाँले भन्नुभयो, तर कुरीतिजन्य यस्ता खालका समस्याहरू त अहिले बझाङ जिल्लामा विद्यमान रहेछ नि, जति कानुन आए पनि त यो जिल्लामा केही फरक नपर्ने रहेछ नि, कारण के हो?
मैले यो प्रहरीले पहिला चाहिँ प्रहरीले काम कारवाही कसरी गर्छ भन्ने कुराहरू यहाँहरू सबै दिदीबहिनीहरू भएको बेलामा चाहिँ म क्लियर गर्न चाहन्छु। प्रहरीले प्रोएक्टिभ काम जस्तै जनचेतना फैलाउने, घटना घट्नुभन्दा पहिला नै समाजमा विभिन्न कार्यक्रमहरू लन्च गर्ने कार्यक्रममा हामीले गरिरहेका छौँ। त्यो सवालमा यहाँहरूलाई प्रहरी तपाईँहरूले चाहिँ गाउँठाउँमा आएर सहयोग गरिदिनुहोस्, अथवा स्थानीय निकायको वडाध्यक्ष हुनुहुन्छ, वडा नम्बर 11 को वडाध्यक्ष हुनुहुन्छ होला, नगरपालिका छ, त्यस्तै महिला सञ्जाल छ, त्यससँग गएर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। हाम्रो गाउँठाउँमा चाहिँ अलिक समस्या छ, आइदिनु पर्यो भन्नुभयो भने हामी सदैव तत्पर छौँ। एउटा पहिलो कुरा। दोस्रो कुरो, यदि कसैले तपाईँहरूलाई चाहिँ यो के अरे धारा छुन पाउँदैन, पानी खान पाउँदैन, तेरो छाउ भएको छ भनेर कसैले भन्छ भने कृपया प्रहरी कहाँ उजुरी गर्न नडराउनुहोस्। 100 को नम्बर छ, फ्री नम्बर छ, पैसा लाग्दैन, उजुरी गर्नुहोस् र कोही प्रहरी आएन भने त्यसपछि म जिम्मेवार छु। प्रहरी तत्कालै पुग्छ। आफ्नो गाउँठाउँमा रहेको धारा प्रयोग गर्न चाहिँ यहाँ डराउनु पर्दैन र यो कहिले होला चेन्ज भनेर कुरिराख्नु पर्दैन। आजैका मितिदेखि, भोलिका मितिदेखि, अहिले यहाँ गएर फर्केका मितिदेखि प्रयोग गर्न सुरु गर्नुहोस्। त्यसमा चाहिँ कसैले बाधा व्यवधान अपनाउँछ, पुर्याउँछ भने भन्नुहोस्, हामीले त्यसलाई चाहिँ कानुन बमोजिम कारवाही गर्न चाहिँ हामी तत्पर छौँ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
मेरो नाम चाहिँ पूजा जोशी होइन। जुन मेयर साहबले भन्नुभयो होइन, हामी साउ भयो नभन्नु रे, नभन्यो भने आमाबुवाहरू के भन्छन् भन्यो भने यसले त कोहीको पेट बोक्यो के हो होइन, यो त अहिलेसम्म मिन्सै भएको छैन भन्छन्, रियल भन्छन्। मेयर साहबले पनि भन्नुहुन्छ, मेरो ड्याडी मम्मीले पनि भन्नुहुन्छ, सबैले भन्नुहुन्छ होइन। मलाई पनि भन्छन् मेरो घरमै नसपातीको बोट थियो होइन, तैँले छुँदाखेरि चाहिँ त्यो नसपातीको बोट अहिले सुक्यो रे, राम्रोसँग अहिले दाना राम्रो फलेन, तैँले छुएर हो भन्ने मेरै ऊ हो। मेयर साहबले नै आफ्नो छोरीलाई पनि भन्नुहुन्छ। यहाँका जति बासिन्दा हुनुहुन्छन् बासिन्दाहरूले सबैले भन्नुहुन्छ, मेयर साहबले पनि भन्नुहुन्छ, मेरै गाउँको मेयर हो, मलाई थाहा छ होइन।
आफ्नै श्रीमतीजीलाई नै भन्नुहुन्छ होला नि त।
पानी खान पनि नपाइने घरमा छैन भने अब बस भाइ बहिनीहरू त आउँदैन, भित्र आएर खान भन्छन्, भित्र आयो भने मारिहाल्ने, भित्र आउन दिँदैनन्, भित्र जानै दिँदैनन्,
अनि सबैले पानी लिन जाने धारोमा चाहिँ पानी खान मिल्दैन तपाईँकोमा?
पाइँदैन, त्यहाँ हेर्नै पाइँदैन। त्यहाँ अलि माथिनिर हिँड्यो भने पनि यसले यो छुयो, यो त अचेल पढे लेख्यो भने माउडै गरिदियो होइन, यो जानुहुन्न भन्छन्।
कति नम्बर वडा हो भन्नुहोस् त?
मेरो चाहिँ 2 नम्बर वडा।
2 नम्बर वडामा पनि त्यो समस्या छ।
समस्या छ हाम्रै छ, 15-20 मिनट लाग्छ जान्छौँ।
मेयर साहब, यो त तपाईँले जुन समस्याको समाधानको उपाय भन्नुभयो त्यो त उपाय नहुने रहेछ नि त।
कुनै पनि समस्याहरूका तमाम उपाय मध्येको एउटा उपाय अति उत्तम उपाय मैले मेरो बुझाइले देखेको हो।
होइन, महिलाको महिनावारी हुनु भनेको गर्वको कुरा हो।
तर
महिला महिनावारी भएनन् भने बच्चा पनि जन्मिँदैन। यहाँ जस्तो व्यक्ति यहाँ आउनु पनि हुँदैन थियो महिलाहरू महिनावारी भएनन् भने। अनि महिलाले महिनावारी भएरै म धारामा पानी खान जान्छु भन्न सक्ने वातावरण कहिले दिलाउनुहुन्छ?
त्यसैका लागि यो कुनै आपराधिक विषय होइन। महिलाहरूले त्यो मिन्स हुनु भनेको आपराधिक होइन, कमजोरी होइन, कुनै त्यो छिछि दूर गर्नुपर्ने विषय होइन। त्यसैले यसलाई सार्वजनिक गरिरहनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन थियो।
यहाँको घरका सदस्यहरूले भन्छन् कि भन्दैनन् भनिदिनुहोस् न।
पूजा कोठामा जान सायदै यो वञ्चितको अवस्थामा छ, अन्य ठाउँमा स्वाभाविक रूपले प्रयोगमा आइरहेको अवस्था छ। त यी कुराहरूलाई पनि भोलि कर्मगत रूपमा केही पनि होइन भन्ने कुराहरू अगाडि बढ्दै गइरहेको छ। यो शून्यमा जान्छ जस्तो मलाई लाग्छ।
यहाँहरू बोल्ने व्यक्तिहरूले आफूले भोगेका समस्या छन् भने त्यो राखिदिनुहोस् न।
यहाँहरूलाई सबैलाई नमस्ते। मेरो घर आरती विष्ट रोकाया, जनपद 3 पणेश। मेरो विवाह 15 वर्षमा भएको थियो र अहिले मेरो विवाह भए 11 वर्ष भइसक्यो। मेरा श्रीमानले अर्को विवाह गरेर काठमाडौँ गएछ। अनि यति सधैँ सधैँ पनि घरमा आएर मलाई कुट्ने भनेर म जिपर्का आएँ। जिपर्का गएँ भने ल ठिक छ, तैँले भनेका सबलाई कुराहरू मान्छु भनेर यहाँ फुत्केर घर जाने। अनि घरमा गएर पनि मैले त नाटक गरेँ हौँ यताउति भनेर फेरि अझ वहीँ झगडा गर्छ।
अनि अहिले माना चामल तपाईँलाई भर्नुहुन्छ तपाईँको श्रीमानले?
नाइ आधा तलब दिन्छु भनेर गरेको थियो, त्यही पनि दिएको छैन।
यो चाहिँ प्रहरीमा भएको हो कि कहाँ हो,
यहीँ प्रहरीमा भएको हो, असार महिनामा हो।
कहिले भएको? अनि अहिलेसम्म कार्यान्वयन भएको छैन।
केही छैन, दिन्छु भनेको त्यत्तिकै कागज बनाएको छ। अनि जिपर्कामै छ काठमाडौँ।
कागज तपाईँसँग छ? श्रीमान कहाँ हुनुहुन्छ?
बहुविवाह विरुद्ध उजुरी गर्नु भएन यहाँले?
उतिखेर केही उही छैन, समाजले पनि साथ दिएन। अनि मेरो पनि खासै घट पनि थिएन। अब के गरौँ कसो गरौँ भन्ने म पनि डराएँ। अब सबैले भन्थे, सबैले त्यही पुलिसहरू ठाना ठाना गरे केही गरेको छ, खालि अब त्यत्तिकै बस भनेर भन्थे होइन। त्यही भएर म पनि ठिकै छ भनेर त्यत्तिकै बस।
तपाईँको श्रीमानको नाम के हो?
कृष्णबहादुर रोकाया, त्यही पुनर्निर्माणमा काठमाडौँ संस्था थियो, त्यही भूकम्प पीडित।
कहाँ काम गर्नुहुन्छ? काठमाडौँमा काम गर्नुहुन्छ, सरकारी अफिसमा, प्रहरी प्रमुख छु।
हजुर हजुर।
भनिदिनुहोस् न, आरती रोकाएका श्रीमानले दोस्रो विवाह गरेर उहाँ प्रहरीमा जानुभयो उजुरी गर्न, तर अहिलेसम्म कार्यान्वयन भएको छैन। अब आरतीजीले न्याय कसरी पाउनुहुन्छ भनिदिनुहोस् न।
यो सरस्वती केस हेर्दा पहिला उहाँ घरेलु हिंसाको मुद्दामा गए जस्तो देखिन्छ र पहिला मिलापत्र गरेर पालन पोषण गर्ने, भर्तेक गर्ने भन्ने हिसाबले चाहिँ प्रहरी कहाँ कागज भयो जस्तो देखिन्छ। म आउनुभन्दा पहिलाको केस रहेछ। मैले आरती रोकाएज्यूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ हजुरलाई चाहिँ हेर्दैन भने चाहिँ माना चामलको लागि प्रहरीले अनौपचारिक हिसाबले छलफल त गरायो होला, कागज गरायो होला, तर यहाँले चाहिँ यहाँको
तर प्रहरीले कागज गराउने, आफैले कागज गराइसकेपछि त्यो सम्झौता कार्यान्वयन भएन भने प्रहरीले त्यो इनिसिएसन लिनुपर्छ कि पर्दैन उहाँलाई न्याय दिलाउनलाई?
पक्कै पनि प्रहरीले इनिसिएसन लिनुपर्छ र यहाँको कुरा चाहिँ जानकारीमा आयो,
उहाँ सरकारी कर्मचारी हुनुहुन्छ, यहाँलाई त्यति गाह्रो पनि हुँदैन, उहाँको तलब कट्टा गरेर आदि उहाँलाई भराउन यहाँलाई गाह्रो पनि हुँदैन।
मेरो जानकारीमा आयो। माला चामलको लागि चाहिँ म सरकारी कर्मचारी भएकोले मैले सम्बन्धित ठाउँमा चाहिँ म तुरुन्त लेखापढी गर्छु यहाँबाट जाँदा बित्तिकै।
हस्, एकैछिन म यहाँलाई रोक्छु। हजुर,
नमस्कार यहाँहरू सम्पूर्णमा म प्रहरी हवलदार बागमती धामी, महिला तथा बालबालिका सेवा केन्द्रमा कार्यरत छु। म आरतीकै विषयमा कुरा गर्न गइराखेको छु। आरतीले असारमा चाहिँ केस ल्याई बहुविवाहमा। त्यतिखेर चाहिँ उहाँको केस आउँदाखेरि चाहिँ उहाँको विवाह दर्ता त्यो मुद्दा दर्ता गर्ने चाहिँ मिति चाहिँ नाघिसकेको थियो। झन्डै 5 वर्ष विवाह भइसकेको थियो र दुईटा छोरा थियो कान्छो महिलाको। र उति बेला उहाँलाई चाहिँ हाम्रो कार्यालयमा मुद्दा दर्ता गर्न नदिने चाहिँ उहाँकै प्रतिनिधि हाम्रो मेयरज्यूकै उसमा वडाबाट चाहिँ आउन नदिएको अवस्था थियो। त्यो हुँदाखेरि
भनेको बहुविवाहको मुद्दा दर्ता जान दिएन, रोकियो,
रोकियो। हामीले समाजमा नै मिलाउनु पर्छ, प्रहरी कहाँ उहाँले नै भन्नुभयो प्रहरीमा गएपछि हामीले चाहिँ तपाईँलाई हेर्दैनौँ र समाजले पनि हेर्दैन, पुनर्स्थापना गर्न नसकिएका केसहरू हुन् यिनीहरू।
बिहे गरेर ल्याइसक्यो। हजुर मेयरज्यू, यहाँहरू त बहुविवाह गर्ने पुरुषलाई चाहिँ ढाकछोप गरेर राख्ने, मिलापत्र गर भन्नुहुँदो रहेछ नि त।
यो
यहाँकै पार्टीका कार्यकर्ता परे कि क्या हो?
यसो सायदै त्यसो नहोलान्। बहुविवाह जघन्य अपराध हो, सबैले बुझिआएको कुरा हो।
यो भन्ने एउटा गर्ने एउटा रहेछ नि त।
यसप्रति यसमा
अपराध हो भन्ने, तर अपराधीलाई संरक्षण गर्ने यहाँहरूले,
प्राथमिकता कहिलेकाहीँ हुने छुटपिटका घटनाहरू समाजमा घट्ने गर्छन्, त्यसलाई प्राथमिकता दिनुहुन्न र त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। सायदै त्यही कुरोले उहाँ पुलिसको पहुँचसम्म पुग्नुभयो होला, त्यही कारणले उहाँलाई माना चामलको प्रोसेस पनि चालियो होला। उहाँलाई अपराध अन्याय त्यो मलाई जानकारीको विषय थिएनन्।
तर यहाँहरूले त नजान्नका लागि चाहिँ रोक्नु भएको रहेछ नि त।
अपराधको विषय हुँदा हुँदै पनि उहाँले अन्तिममा गएर त्यसमा माना चामलको व्यवस्था गरिएछ। त्यो माना चामलको व्यवस्थालाई कार्यान्वयन भएको छ कि छैन भन्ने कुरामा उहाँले मलाई भएन भन्ने किसिमको जानकारी आएको छ। यसलाई कार्यान्वयन गराउनका निमित्त मैले पनि प्रयास गर्छु।
मेरो नाम कल्पना धामी थापा, मस्टा गाउँपालिका 1। मेरो विवाह भएको 2 साल भयो र मेरो बुढोले एक पनि हेर्दैन थियो। उसलाई भनेको थिएँ कि मैले विवाह दर्ता गरिदिनु, अनि छैन।
अहिलेसम्म विवाह दर्ता भएको छैन। अनि तपाईँको घर कहाँ हो भन्नुहोस् त?
मेरो घर मस्टा गाउँपालिका 1 रनडाँडा
श्रीमान कहाँ हुनुहुन्छ अहिले?
जिपर्कामा भर्खर।
जी प्रकारमा हुनुहुन्छ यहीँ?
हजुर।
उहाँ एक दिन मका आउनुभयो। मका आएर चाहिँ मेरो श्रीमानले केटी लिएर गएर भाग्यो, पक्राउ गरिदिनु पर्यो भन्नुभयो। यहाँ बझाङबाट निस्किसकेको रहेछ, अर्को जिल्लासँग समन्वय गरेर हामीले पक्राउ गरेर यहाँ लिएर आयौँ। पहिला मुद्दा दर्ता नहुँदै, उहाँले मुद्दा दर्ता नगर्दै हामीले लिएर आएर अनि उहाँलाई अनुरोध गरेर पहिला चाहिँ हामीले एक दिनको समय दियौँ। अब यहाँले अब केटी भगाएर मात्रै लिएर गएको अथवा बिहे नै गरेको हामीलाई यकिन नभएको भएर हामी सँगै दुवैजनालाई राखेर छलफल गरायौँ के गर्ने भनेर। उहाँको राय लिएपछि उहाँले अन्तिम अवस्थामा होइन यसले चाहिँ मलाई नपाल्ने भयो, मुद्दा दर्ता गरिदिनु पर्यो भनेर अहिले चाहिँ उसलाई चाहिँ बहुविवाह अन्तर्गत मुद्दा दर्ता गरेर हदम्याद लिएर अनुसन्धान जारी छ। अहिले हाम्रै हिरासतमा छन् दुवैजना।
मेयरज्यू कसरी पाउनुहुन्छ त भनिदिनुहोस् न। उहाँको श्रीमानले विवाह दर्ता नगर्नका लागि आलटाल गरेर 2 वर्ष भइसक्यो, अब दोस्रो विवाह गरिसक्नु भएको छ, अब घर परिवारले पनि उहाँलाई सहयोग गरेनन् भने उहाँले विवाह दर्ता कसरी पाउने?
मलाई लाग्छ विवाह गरेर परिवारमा लिइसके पछाडि परिवारले नागरिकता दिँदैन भन्ने कुनै किसिमको ठाउँ छ जस्तो लाग्दैनन्। त्यसका लागि सजिलो प्रक्रिया भनेको कानुनी प्रक्रिया नै हो।
कानुनी प्रक्रियामा त यहाँहरूलाई दिने अधिकार पनि छ नि। यदि घर परिवारले आलटाल गरे भने ओडाले मुचुल्का उठाएर पनि त विवाह दर्ता गराइदिन सक्छ नि।
त्यतिसम्मको अधिकार छ भने हेर्न सकिने कुराहरू हो, मैले बुझेको छैन।
पत्नी र पति दुइटैले वडा कार्यालय जानुपर्छ। वडा कार्यालयमा गएपछि एउटा के अरे अनुसूची फारम भन्ने हुन्छ, त्यो अनुसूची फारम भर्नुपर्छ। पति पत्नी दुइटैको फोटोसहित राखेर विवाह दर्ता गर्ने, दर्ता गरेर प्रमाणपत्र दिने भन्ने कुरो हुन्छ। उहाँको मैले बुझेअनुसार उहाँले चाहिँ के अरे पाउनुहुन्छ।
उहाँले अब विवाह दर्ताको प्रमाणपत्र पाउनुहुन्न। यहाँहरू जस्तो वडा अध्यक्षले उहाँको विवाह भएको हो, उहाँको जुन श्रीमानले दोस्रो विवाह गर्नु उहाँको श्रीमती हो भन्ने थाहा पाएको आधारमा विवाह दर्ता गराइदिन सक्नुहुन्न?
त्यसको लागि त के अरे अन्य हामीलाई अहिले यो स्थानीय सरकार सञ्चालन ऐनले हामीलाई पनि कुनै निर्दिष्ट गरेको छैन। निर्दिष्ट नगरेको कुराहरूमा हामीले पनि
अनि यहाँहरू विवाहमा जाने, भोज खाने, तर फलानाको श्रीमती हो भनेर प्रमाणित गर्न नसक्ने।
होइन, त्यो त के अरे अब हामीले प्रमाणित गर्ने कुरो पनि त्यही हो।
विवाह दर्ता गर्न नदिएपछि यहाँले सिफारिस गर्न सक्नुहुन्न?
त्यही त हामीले भनिहाल्यौँ कि त्यसको हामीले गर्नलाई पनि केही आधार चाहियो। या त वडा सचिव मुचुल्का हुनु पर्यो, वडा सचिव मुचुल्का पनि हुनु पर्यो।
भोज खाएर आएको आधार हो कि होइन?
वडा सचिव मुचुल्का त्यसरी त्योबाट आयो भने गर्न सकिन्छ। त्यसको लागि प्रक्रियामा अगाडि जानु पनि पर्छ। हामीले त्यसरी अगाडि यो प्रक्रियाहरू अगाडि बढाएर आएको अवस्था पनि हो।
हजुर, हस्, धन्यवाद यहाँलाई।
मेरो नाम रुद्री कुमारी जोशी।
हजुर,
मेरो घर बझाङ जिल्ला जनपा 3 पणेश दालबाडा हो र मेरो 13 वर्षको उमेरमा विवाह भएको हो। अनि नागरिकताको आवश्यकता पर्दाखेरि नागरिकता चाहियो भनेर घरमा भन्दाखेरि म कहाँ बनाउँछु, म त्यसलाई हेर्दिनँ, म त्यसको नागरिकता बनाउँछु र भन्यो। त्यति भन्दाखेरि धनजय जोशी भन्ने मेरो जेठी हुनुहुन्छ, उहाँले बिहा दर्ता बनाइदिनु भयो। मेरो श्रीमानले त्यो पनि च्यातेर फालिदिनु भयो।
अनि दोस्रो विवाह गर्नुभयो उहाँले,
हजुर, 4-5 वर्ष भयो बिहा गरेको। त्यसपछि
अहिले अंश पनि पाउनु भएको छैन, माना चामल पनि केही भराउनु भएको छैन,
अहिले केही पाएको छैन, अहिले केही पनि पाएको छैन र त्यसको लागि मैले मुद्दा दर्ता गरेको छु। माना चामल भरे छैन।
तर फैसला भएको छैन।
उहाँ मेयर साहबलाई पनि थाहा छ, उहाँकै काम पनि मैले कति ज्याला गरेँ, कति गाजो काट्न गएँ, कति धान काट्न गएँ, सबै त्यो ज्याला गरेर खान्थेँ।
थाहा छ, तर दिलाउनलाई प्रयास गर्नु भएन मेयरले।
दिलाउन उहाँ उतिखेर मेयर पनि हुनुभएको थिएन, भर्खर हुनुभयो हो।
अब त गराउन सक्नुहुन्छ नि
अब खै अब भविष्यको कुरो।
मेयरज्यू, यहाँलाई त सबै थाहा रहेछ उहाँको समस्या।
रुद्रीजीको बारेमा म जानकार छु। उहाँलाई अंश दिइनुपर्छ र माना चामल दिइनुपर्छ भन्ने हामीले पनि उहाँको ससुरालाई र स्वयं उहाँको श्रीमानलाई हामीले अहिले म जिम्मेवारीको हिसाबले भन्दा म हिजोको सामाजिक हिसाबले पनि उहाँलाई बोलेको हुँ, भनेको हुँ। र उनले पनि कानुनमा आइसके पश्चात पनि उनले म माना चामल र अंश दिन्छु भन्ने कुरा गर्नुभएको थियो।
2 वर्ष भइसक्यो अदालतले फैसला गरेको छैन।
सायदै मलाई उनले त्यो माना चामल दिने प्रयासमा प्रक्रियामा हुन् र दिइरहेका हुन् भन्ने हामीले जानेका थियौँ। चुकेका छन् भने, उनले दिन छोडेका हुन् भने निरन्तरताका लागि अब ककलले हामीले स्थानीय तौरबाट या पुलिस प्रशासनबाट या त कानुन न्यायिक एउटा हाम्रो प्रशासनिक क्षेत्रबाट उनले त्यो निरन्तरता पाउनुपर्छ भन्ने हो।
दिलाउनका लागि यहाँको पहल हुन्छ नि।
दिलाउनका लागि मैले प्रयास गर्छु।
हामीसँग बझाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ धर्मानन्द जोशीज्यू।
हजुर धन्यवाद, नमस्कार।
अहिले यहाँले सुन्नुभयो महिलाहरूको नागरिकता नपाउने समस्या, त्यस्तै गरी घर परिवारले असहयोग गर्दा विवाह दर्ता पनि उहाँहरूको छैन, त्यस्तै गरी कतिपय अंश मुद्दामा होस्, माना चामलमा होस्, प्रहरीमा भएको कतिपय सम्झौता पनि कार्यान्वयन नभएको र अदालतले गरेका फैसला पनि कार्यान्वयन नभएको समस्या पनि यहाँले सुन्नुभयो। यस्ता समस्या समाधान गर्नलाई प्रमुख जिल्ला अधिकारीज्यूको पनि अलिकति तदारुकता देखिएन नि यहाँ चाहिँ।
विवाह दर्ताको पनि त्यो अधिकार पहिला स्थानीय निकायहरूलाई थियो, अहिले स्थानीय सरकारहरू, स्थानीय तहहरूलाई छ। तर वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो त्यो गर्नका लागि पति र पत्नी हामी विवाह गरेका हौँ भनेर वडा कार्यालयमा आउनुपर्छ। उहाँहरूले दुइटैले अनुसूची भरेर सही गरेर दिनुपर्छ। त्यो
प्रक्रिया पुर्याउनु भनेको श्रीमानलाई जसरी ल्याउनु पर्यो,
श्रीमानलाई ल्याउनु पर्यो, नभए वडामा प्रहरी सरजमिन मुचुल्का अनि ग्रामीण स्तरका सबैजना मान्छेहरूले परम्परागत विवाह भएको हो दर्ता गरिदिनु पर्यो भनेर उसलाई वडा कार्यालयलाई एउटा मुचुल्का बनाएर दिनु पर्यो। त्यसको आधारमा वडाले दिन्छ। त्यत्तिकै मुखले म फलानाको श्रीमती हुँ भनेर त मान्दैन नि, किनकि श्रीमानले उहाँ श्रीमती स्वीकारिरहेको छैन त जबरजस्ती उसको श्रीमती हो भनेर वडाले दिनु मिल्छ र मिल्दैन नि। किनकि त्यो त गाउँ समाजले सबैले मुचुल्का गरेर कानुनी आधार खडा गरिदिएपछि मात्रै दर्ता गर्न मिल्छ।
मुचुल्काबाट त पाउनु नि भयो नि त यदि हो भने चाहिँ।
त्यो मुचुल्का त्यो त उहाँले गर्नु पर्यो नि त। त्यो प्रक्रिया त सिडिओले गरिदिने, वडा अध्यक्षले गरिदिने होइन नि। त्यो उहाँले आफ्नो प्रक्रिया टक्क मिलाएर लगेर दिएपछि उहाँले दर्ता गरिदिनुहुन्छ।
मेरो नाम सबिना चित्रकार हो। म हाल जनपा 10 बसन्त टोलमा बस्दै आएकी छु। अनि मेरो घरासे त खासै केही थिएन। मेरो बुढा 24 घन्टा दारू खाएर मैले सुधार गृह लगेँ, 3-4 लाख रुपियाँ खर्च गरेर त्यहाँ गर्दा पनि भएन, भागेर आयो। अनि प्रहरी पोस्टमा पनि गयौँ। अनि म
अहिले के छ समस्या भन्नुहोस् त?
जाँड रक्सी बन्द हुनु पर्यो। जाँड रक्सीले यस्ता यस्ता दिदीबहिनीहरू विधवा भएका छन्।
निर्मला नेपाली, अनि पहिले घरको जनपा 5, माइती घरको जनपा 10 हो। एउटा छोरा छ, अनि माइती घरमा बस्छु। श्रीमान भन्नु मात्र छ, अनि केही छैन। म यहाँ काम गरेर खान्छु, त्यो काम गरेको पनि राम्रोसँग खाना दिएको छैन। अनि धम्की दिन्छ, त्यहाँ आएपछि तेरो ठिक गर्छु मात्र भन्नुहुन्छ।
के कारणले उहाँले नहेर्नु भएको?
जाँड रक्सी खाने म्याडम।
मेरो नाम कौफली धामी, वडा नम्बर 7, पाथिभेरे 26 गाउँपालिकामा हो।
हजुर भन्नुहोस् त के भएको? हजुर,
मेरो पीडा अहिले के छ भने मेरो सम्बन्ध बिछोड भइसकेको छ। सम्बन्ध बिछोड भइसकेपछि मलाई अझै पनि खाना बस्नलाई व्यवस्था छैन। म मेरो जेठा बुवाको होटलमा बस्छु, म भाँडा माझेर खान्छु। घरमा मेरो सासू ससुराले भन्छन् कि तेरो छोरा लैजा त भन्छन्। यहाँ मलाई जिउन एकदमै गाह्रो छ। आफैले त मैले खाना बस्न राम्रोसँग पाएको छैन भने मैले मेरो छोरालाई यहाँ कसरी लस्ने, कसरी पाल्ने ढाक्ने, आफैलाई जिउन गाह्रो भएको।
सम्बन्ध विच्छेद भइसक्यो,
सम्बन्ध बिछोड भइसक्यो मेरो।
अंश लिनु भएको छैन?
अंश मलाई अंश दिनु भएन, 72,000 पैसा दियो। त्यही पैसा पनि मलाई 50,000 मात्र मैले पाएको छु। 10,000 त्यहीँको सुब्बा साहबले ऋण भनेर लिनुभएको छ। 12,000 अदालतमा लाग्यो भनेर 12,000 अदालतमै काट्यो, मात्र 50,000 मात्र पाएको छु मैले अहिले।
कति समय अगाडि हो यो
माघको महिनामा हो, माघको महिनामा।
फैसला भएको? अस्ति माघमा।
तिनीहरूले त्यही पनि दुःख दुःख दियो 72,000 पनि।
म लक्ष्मीकान्त कोइराला, बैतडीको वकिल। रुर्दी बहिनीको उसमा मैले माना चामलदेखि लिएर सम्पूर्ण कुराहरू गरिसकेको छु। यहीँ हुन् रुर्दी जोशी।
कसको केस हेर्नु भएको तपाईँले? रुद्रीको।
अहिले चाहिँ विचाराधीन छ मुद्दा होइन। मुद्दा त यो माना चामलको
कति वर्ष लाग्छ त? 2 वर्ष। एउटा माना चामलको मुद्दा पनि 2 वर्ष लाग्छ।
त भर्खरै भएको हो, अंशको चाहिँ टाइम लाग्छ। अब उहाँको चाहिँ प्रक्रियामै ढिला भयो, साँची त बगाइरहेको छैन अहिले। अब त्यसको त अङ्ग पुग्नुपर्छ भन्न साथै हुँदैन। संक्षिप्त कार्यविधि ऐन अन्तर्गतका मुद्दाहरू छिटो हुन्छ, त्यो अलिकति अंशको टाइम लाग्ने हुनाले फैसला हुँदैछ।
अनि कौफली धामीसँग 12,000 अदालतमा बस्ने वकिलले चाहिँ कसरी लिन मिल्छ त त्यो?
एकछिन है, यो जुन सुब्बा साहबले ऋण लिनुभयो भन्ने छ नि, र त्यो सुब्बा साहबले त्यो 10,000 रुपियाँ उहाँको फिर्ता गराउन प्रशासनले लेखिदिन्छ है। यो चाहिँ म हजुरहरूलाई भन्छु, किनकि सेवाग्राहीसँग ऋण पनि लिनु पाउँदैन कर्मचारीले। त्यो कुरो उहाँलाई थाहा नभएर होला, अथवा यो कुरो मान्य जिल्ला न्यायाधीशज्यूलाई पनि जानकारीमा नआएको अथवा त्यहाँको अफिसरलाई पनि नआएको, तर फाँटवाला सुब्बा साहबले मात्रै लिएको हुनसक्छ। अनि यो उहाँले लेखेर म कहाँ लेखेर दिनुभयो अथवा नभए यो सार्वजनिक सुनवाईमा यस्तो कुरो उठेको हुनाले भनेर पनि म त्यत्तिकै पनि जिल्ला अदालतमा म लेखिदिन्छु।
हस्, धन्यवाद यहाँलाई।
म कानुन व्यवसायी अधिवक्ता मोहनबहादुर दौल्याल।
हिंसा पीडित महिलाहरूले कानुन सेवा लिने प्रक्रियाहरू के के हुन्? यहाँ त धेरै महिलाहरूले जुन अदालतमा जानुहुन्छ उहाँहरूले त शुल्क तिर्नु भएको रहेछ नि। उहाँहरू जस्तो व्यक्तिको मुद्दालाई चाहिँ अदालतले र बार एसोसिएसनले निःशुल्क पनि बनाएको छ नि होइन?
हामीले अहिले भर्खर यसभन्दा अगाडि जुन कुरा उठिरहेछ कौफली देवी धामी, उहाँलाई मैले बिना फी एकदम अदालतमा अंश मुद्दा र सम्बन्ध विच्छेदको मुद्दा दायर गर्ने कानुन व्यवसायीमा हौँ र बहस पैरवी गर्ने र उहाँको प्रतिरक्षा गर्ने कानुन व्यवसायीमा हौँ र अदालतमा फैसला भइसकेपछि उहाँले त्यो फैसला कार्यान्वयनको सिलसिलामा अरूको अंश छुट्याएर लोग्नेको हैसियत जे जति बचेको छ सोबाट पाउनुपर्ने अंश अदालतको कर्मचारी स्टाफहरू गएर कार्यान्वयन गरेर चित्त बुझाएर आइसकेको अवस्था देखिन्छ।
अदालतले कति फैसला गरेको थियो भनिदिनुहोस् न।
अदालतले अंश पाउने भनेर ठहरिएको, अंश पाउने ठहरियो भनिसकेपछि उनीहरूको उसको श्रीमानको चाहिँ नाममा चाहिँ जग्गाधनी प्रमाण पूर्जा नरहेको, उसको जेठो बुवाको नाममा जग्गाधनी प्रमाण पूर्जा रहेको र अंश हिस्सा लगाउनु बाँकी रहेको र गाउँमा गइसकेपछि दुवै पक्ष बसिसकेपछि फैसला बमोजिम चाहिँ उहाँले पछि गएर मिलापत्र गरेर चित्त बुझाएको अवस्था देखिन्छ।
हजुर, हस्, धन्यवाद यहाँलाई।
म धनबहादुर लम्साल, संयुक्त राष्ट्र जनसङ्ख्या कोष UNFPA कार्यरत छु। हामीले 10वटा पूर्व गाविसहरूमा बालविवाह सम्बन्धी महिला बालबालिका सहकार्यमा बालविवाह अन्त्य गर्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यहाँ चाहिँ अध्ययन गर्दा लगभग 50% भन्दा बढी बालविवाह भइरहेको छ, भनेको लगभग 54% जति हो। र त्यो यति ठुलो सङ्ख्यामा औसत 17 वर्षको उमेरमा चाहिँ 100 जनामा चाहिँ 54 जनाले बालविवाह गरिरहेका छन्। भनेपछि सानै उमेरमा जसले बालविवाह गर्छन् तिनीहरूको प्रजनन स्वास्थ्यमा पनि असर पर्ने कुराहरू भयो, पढाइ पनि छुट्ने कुराहरू भयो र उनीहरू सामाजिक आर्थिक रूपले सशक्त हुन पनि त्यसले चाहिँ बाधा अवरोध सिर्जना गर्ने भयो। जुन बालबालिकाको सानो उमेरमा विवाह भएको छ उनी नै बढी चाहिँ यो घरेलु हिंसा, महिला हिंसा र यो बहुविवाहको शिकार हुनु परेको छ। त्यस कारणले अब यो बनेका नीति नियम कानुनहरूलाई पनि जानकारी गराउनु पनि जरुरी छ। अझै यहाँ यदा कदा अझै पनि जारी प्रथा कुराहरू छन्, तानी विवाह कुराहरू छन्, यस्ता कुराहरूलाई चाहिँ अन्त्य गर्न सकियो भने हामीले सबै समाज र समतामूलक समाज निर्माण गर्न सकिन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।
नगरपालिकाका प्रमुखजीलाई सोध्न चाहन्छु म, यो मानवतावादी व्यक्तित्व जयपृथ्वीबहादुर सिंह जन्मिएको जिल्ला बझाङमा आजभन्दा करिब 100 वर्ष पहिला नै मानवताको बहस सुरु भएको थियो, तर त्यस यता चाहिँ धेरै राजनीतिक परिवर्तन भए, तर सामाजिक परिवर्तन चाहिँ किन हुन नसकेको अहिलेसम्म? अहिले बालविवाह पनि अघि धनबहादुरजीले भन्नुभयो 54% बालविवाह छ यो जिल्लामा। त्यसै गरी बहुविवाहको समस्या यहाँले पनि सुन्नुभयो। त्यसै गरी यो बुङ्गल नगरपालिकाको कन्या मावि बटुसेरा विद्यालयमा त छाउ भएको बेला महिला विद्यार्थी विद्यालय पनि जान नपाउने र महिला शिक्षक पनि विद्यालयमा पढाउन जान नपाउने अवस्था रहेछ नि त।
अघि नै मैले कुरा गरेँ, कतिपय कुप्रथाहरूले जडा गाडेका छन्, ती जडालाई उखेल्नका निमित्त समय चाहिन्छ। अब अहिले
समय कति चाहिन्छ? 100 वर्ष अगाडि मानवताको बहस पनि यहीँ सुरु भयो। यस्ता ठुला राजनीतिक परिवर्तनले यहाँहरू जस्ता व्यक्तिलाई नगरपालिकाको प्रमुख पनि बनायो।
कुनै पनि रिजल्टहरूलाई शून्य हामी चाहन्छौँ, शून्य रिजल्ट, शून्य रिजल्टमा पुग्नका लागि अवश्य समय चाहिएको हुन्छ। यसैका निमित्त शिक्षाहरू छन्, शिक्षाले नै शिक्षाको ज्ञानको कमी भएर ती कुराहरू आएका हुन सक्छन्। मैले के यही मञ्चबाट के अनुरोध गर्न चाहन्छु भने विद्यालय जस्तो पवित्र स्थलमा जहाँ कि शिक्षा आर्जन हुन्छ त्यो ठाउँमा यो मिन्स जस्तो छाउपडी प्रथाका कारणले त्यो विद्यालयमा वञ्चित हुनु हुँदैन भन्ने कुरालाई म उद्घोष गर्न चाहन्छु। तर के कति कारणले त्यहाँ अबुझाइका कारणले ती भएका हुन् त्यो मैले पनि सुनिआएको हो, मैले देखेको कुरा होइनन्। हुन त नदेखिए नभएर त कुरो आएन होलान्। के अरे बालिकाहरूको, छात्राहरूको र त्यहाँको शिक्षिकाहरूको दिमागमा सजिलैसँग घुसाउन आवश्यक छ र त्यहाँको समुदायका बुझ्ने जान्ने मान्छेहरूको दिमागमा घुसाउन आवश्यक छ कि विद्यालयमा त्यो क्षेत्रमा छाउपडी मान्छेले जाँदा कुनै अपराध हुँदैन भन्ने किसिमको त्यहाँ तिनीहरूलाई सचेत गराउन आवश्यक छ।
हजुर सीताजी, भनिदिनुहोस् न, त्यो समस्या चाहिँ यहाँले पनि पक्कै थाहा पाउनु भएको छ, के हो अवस्था भनिदिनुहोस् न।
अब मैले बुझेअनुसार त्यही विद्यालय नजिक चाहिँ एउटा देवताको मन्दिर भएको कारणले अनि त्यहाँ जाँदैनन् भन्न मैले सुनेको छु।
यहाँहरू जस्ता यस्तो अधिकारको क्षेत्रमा काम गर्ने व्यक्तिहरूले त त्यहाँ त्यो समस्या छ भनेपछि त त्यो समस्या हटाउन जानलाई पनि त यहाँहरूले त्यो पहल नगरेको देखियो नि।
हो, त्यो विद्यालयमा चाहिँ त्यहाँ पनि मसानीको थान भएको खाँदाखेरि त्यो ठाउँमा जाँदैनन् भन्ने कुरा मैले सुनेको थिएँ। अनि त्यो ठाउँमा
भनेपछि कन्या माविमा मात्र होइन रहेछ, अरू विद्यालयमा पनि बालिका शिक्षा चाहिँ पढ्न जान वञ्चित रहेछ नि त।
यस्तो समस्याहरू छन्। अब हामी त्यसमा पहल गर्न चाहिँ हामीले गर्ने भनेको उजागर गर्ने कुराहरू हो। अनि ती कुराहरूलाई रोकथाम गर्न त गाउँपालिकादेखि लिएर नगरपालिका अनि कानुनी रूपमा पनि त्यो कुराहरू सुनिएको छ भने कानुनले पनि त त्यो कुरालाई त उठान गरिदिनु पर्यो नि त।
ऋषिराम कणेलजी, प्रहरीले पनि कतिपय उजुरीहरूलाई कतिपय महिलाहरूले त्यहाँ केस लिएर जानुभयो भने गम्भीरतापूर्वक अनुसन्धान गर्दैन, पहुँचका आडमा त्यस्ता अभियुक्तहरूलाई छोड्नुहुन्छ भन्ने आरोप पनि छ नि।
एकदमै एकदमै कसैलाई छोड्ने गरेका छैन।
राजनीतिक दबाब कतिको आउँछन्? अहिले त ओडामा पनि जनप्रतिनिधि हुनुहुन्छ, नगरपालिकामा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, सङ्घमा हुनुहुन्छ, यहाँहरूलाई त धेरै अप्ठ्यारो होला नि काम गर्न।
यस्तो हुन्छ, राजनीतिक दबाब भन्दा पनि यहाँका जनताहरू सम्बन्धित जुनसुकै जिल्लाका जनताहरू पनि राजनीतिक कर्मीको प्रत्यक्ष पहुँचमा हुने भएकोले चासो राख्नुहुन्छ।
भनेको बहुविवाह गरेको व्यक्ति पक्राउ पर्यो भने दलका नेताबाट फोन आउँछ।
के भएको त्यो दुइटै हिसाब दुइटै पक्षबाट चाहिँ चासो राख्नुहुन्छ उहाँले, यस्तो भएको के रहेछ भनेर चासो राख्नुहुन्छ। मैले चाहिँ सबै नेताहरूलाई के भने यस्तो यस्तो छ, यसमा चाहिँ मुद्दा दर्ता गर्नुपर्ने अवस्था छ भनेपछि अहिलेसम्म त्यस्तो धेरै प्रेसर गरेर होइन त्यसलाई चाहिँ मुद्दा दर्ता नगरिदिनुहोस् डिएस साहब भनेर धेरै प्रेसर गरेको मैले पाएको छैन। चासो त अब जनप्रतिनिधि भएको भएर स्वाभाविक चासो राख्ने कुरालाई चाहिँ मैले अन्यथा लिएको छैन।
अब भनिदिनुहोस् न, तपाईँहरू पहुँचका आधारमा यहाँहरूले त्यस्ता मुद्दाहरूलाई नलिने, उजुरी नलिने गर्नुहुन्छ कि गर्नुहुन्न? अब
एकदमै कुनै पनि पहुँचको आधारमा कसैले चाहिँ मुद्दा दर्ता नगर भनेर अहिलेसम्म मेरो कार्यकाल सुरु भएपछि कसैको पनि मुद्दा दर्ता नगर्ने अथवा मिलाउने काम भएको छैन। उहाँहरूकै आग्रहमा कतिपय अवस्थामा मुद्दा दर्ता गर्नुहोस् भनेर हामीले नै प्रेसर गरेर दर्ता गर्नुपर्ने अवस्था छ। कानुनी ज्ञानको अभावले, सामाजिक अहिलेको संस्कारले, बनावटले, विभिन्न कारणले गर्दाखेरि चाहिँ कम भएको अवस्था चाहिँ छ।
प्रहरीमा कति आउँछन् उजुरी, बालविवाहका बहुविवाहका कति आउँछन्?
यो बडो अचम्मको तथ्य छ यहाँ। नेपाल अधिराज्यभरिको सबभन्दा बढी बहुविवाह हुने 6वटा जिल्लामध्ये बझाङ हो एउटा। तर अहिलेसम्म जिल्ला प्रहरी कार्यालय बझाङमा म आउनुभन्दा पहिला एउटा बहुविवाहको मुद्दा दर्ता भएको रहेछ। अनि भर्खरै युएनएफपिएको प्रतिनिधिले पनि भन्नुभयो यहाँ चाहिँ बालविवाह बहुविवाह अत्याधिक हुन्छ। उहाँको प्रतिवेदन मैले भर्खरै अध्ययन पनि गरेको थिएँ। त्यो प्रतिवेदनमा के उल्लेख गरिरहेको छ भने विशेष गरेर बालविवाह गराउनेमा सबभन्दा बढी भूमिका बाउको, त्यसपछि आमाको, त्यसपछि हजुरबाको, त्यसपछि हजुरआमाको, त्यसपछि अन्य भनेर उहाँले उल्लेख गर्नुभएको छ। परिवारले नै बालविवाह गराउँछ अनि आएर चाहिँ उजुरी दिनुपर्ने जो व्यक्ति छ नि उसैले नै उजुरी रोक्नको लागि कोसिस चाहिँ गर्छ।
त्यही परिवारले नि। हस्, म एकैछिन यहाँलाई रोक्छु। प्रमुख जिल्ला अधिकारीज्यूलाई सोध्न चाहन्छु, बझाङ जिल्लाका केही विद्यालयहरूमा अहिले पनि महिला विद्यार्थी, महिला शिक्षकहरू जान नपाउने अवस्था रहेछ नि त।
म यहाँ आएको 7 महिना भयो, अहिलेसम्म मलाई यो कुरो जानकारीमा थिएन। अब चाहिँ म के अरे बुङ्गल नगरपालिका र त्यो सम्बन्धित वडाको वडा अध्यक्षज्यूलाई अनुरोध गर्छु र यो प्रक्रिया हटाउन चाहिँ प्रयास गर्नुहोस् भनेर अनुरोध गरिदिन्छु।
तर विद्यालयमा कोही लिङ्गकै आधारमा महिलाले जान पाउँदैनन् भन्ने त त्यो त एउटा विभेद हो नि।
छैन यो सोच,
त्यो सबै सारा विभेद हटाउनु भन्दा पनि विद्यालयमा विद्यार्थी महिलाले जान नपाउनु भन्ने कुरा चाहिँ एउटा प्रमुख जिल्ला अधिकारीको चासोको विषय हो कि होइन?
यदि त्यो देउताको थान नजिक विद्यालय रहेछ भने अब त्यो विद्यालय कि चाहिँ सबै गाउँले चाहिँ एकदम मिलेर यो कुसंस्कार हो, यसलाई हटाउनुपर्छ भन्नु पर्यो, नभए नगरपालिका र वडाले चाहिँ प्रयास गरेर त्यहाँबाट विद्यालय अन्यत्र सार्नु पर्यो। त्यो देउता थान त्यहीँ रहिरहेको छ, विद्यालय अन्यत्र सार्नु पर्यो। यो दुईटा मध्ये अर्को विकल्प छैन त्यहाँ।
भनेको देउताको थान नजिक चाहिँ महिलाले हिँड्नु भएन।
त्यो देउता लाग्छ भनेर उहाँहरूको बिलिफ छ त, उहाँहरूको बिलिफ, उहाँहरूको फेथलाई त हामीले चेन्ज गर्न
अनि त्यो अन्धविश्वासलाई त यहाँहरू जस्तो व्यक्तिले हटाउने प्रयास गर्नु पर्यो नि।
होइन, हामीले हटाउन सक्दैनौँ। त्यो उहाँको फेथ, जस्तो तपाईँको मप्रतिको दृष्टिकोण के छ त्यो मैले चेन्ज कहाँ गर्न सक्छु? त्यो त उहाँहरूको फेथ हो नि, त्यो उहाँहरूको बिलिफ हो। मैले प्रश्रय दिएको होइन, त्यहाँको सोसाइटीले सेल्फ आफै मानिरहेछ, उनीहरू त्यो सेल्फ रुल्ड भइरहेछ त्यो त।
हस्, धन्यवाद यहाँ।
हस्।
मेरो नाम चाहिँ पार्वती ऐडी हो। मेरो घर चाहिँ तलकोट गाउँपालिका 2 मा पर्छ। महिला अधिकार कर्मीहरू र विभिन्न राजनीतिक कर्मीहरूले आफैले दोस्रो बिहे गरिराख्नु भएको छ र यहाँ सबैलाई अवगत नै छ। पीडामा परेर आएका महिलाहरूको मिलापर्त गराउने नाममा रकम पनि लेनदेन गर्छन् भन्ने कुरा बाहिर आएकै नै छ। यो प्रश्न राख्नु मन लाग्यो।
मेरो नाम जयन्ती जोशी, म महिला अधिकार मञ्चको उपाध्यक्ष। उहाँको प्रश्नको उत्तर म दिन चाहन्छु। अनि अहिलेसम्म म त यत्रो 12-14 वर्षसम्म महिलाको क्षेत्रमा काम गर्दै आएँ। मैले यस्तो कुरा अहिले सुनेको पनि थिएन, गरेको पनि थिएन, मलाई यस्तो कुरा थाहा पनि छैन। हामी महिला हिंसा भयो भनेर सधैँभरि कराएका छौँ होइन। बझाङ जिल्लामा सबभन्दा यो घरेलु हिंसाको कारक तत्त्व, महिला हिंसाको कारक तत्त्व भनेको मदिरा हो।
हस्
यो हामीले कसरी अन्त्य गर्नुपर्छ, हाम्रो सबभन्दा यो समस्याको जड नै, घरेलु हिंसाको जड नै यो मदिरा हो भन्न चाहन्छु।
हस्, धन्यवाद। हस्,
म चाहिँ डिबी विष्ट, घर चाहिँ थलारा गाउँपालिका 9 हो। मेयर साहबलाई पहिलो प्रश्न, तपाईँले आफ्नो श्रीमती बुहारीलाई चाहिँ महिनावारी भएको बेलामा चाहिँ छाउ भएको बेलामा चाहिँ कहाँ राख्नुहुन्छ? अनि महिला अधिकार कर्मीज्यू सीता दिदी पनि हुनुहुन्छ, तपाईँ चाहिँ महिनावारी हुँदाखेरि घर गयो भने चाहिँ कहाँ बस्नुहुन्छ? त्यसपछि अर्को यहाँ चाहिँ एउटा यस्तो केस छ, त्यो चाहिँ सबैलाई थाहा छ, म त्यो महिलाको नाम लिन चाहन्न, अपाङ्ग महिला हुन्, दुइटै खुट्टा छैन, यहाँ जिल्लासम्म पनि पुगेको अवस्था हो। उहाँको हाडनाताकरणीबाट चाहिँ बच्चा जन्मिएको छ। त्यसपछि त्यहीँकै गाउँलेहरूले चाहिँ सबैले मिलेर चाहिँ अर्कोको देउलेखको एकजना मान्छेको जिम्मा लगाइएको छ। अहिले उहाँको बच्चा देउलेकको व्यक्तिको जिम्मा छ। उहाँले खबर्गको परिचय पत्र छ, तर पनि अहिलेसम्म चाहिँ न त्यो के भन्छ सामाजिक सुरक्षा भत्ता पाएको छ होइन। त्यो पुरुषले चाहिँ अब बच्चा दुध खाने भइसकेपछि चाहिँ सडकमा छोडिदियो। त्यस्तो महिलाहरू अरू छोडिदिनुहोस्, वकिलले पनि मिलाएको छ।
कुन नगरपालिकाको हो यो?
त्यो यो खप्तर छान्ना गाउँपालिकाको केस हो।
म समाज परिवर्तन किशोरी सञ्जालको अध्यक्ष। छाउपडी प्रथा, बालविवाह अनि सबैको कुरा बुझ्दाखेरि मैले अहिले घरमा आफ्नै सुत्ने कोठामा सुत्ने गरेको छु। घरमा मम्मी बाबाले त्यो दही दुध दिनुहुन्न, एक दिन मलाई छाइ खुसुक्क हालेर दिए, अनि त्यो म छाइ खान्छु भनेर मैले बहिनीसँग मागेर खाएँ। अनि त्यो बहिनीले बेलुका चाहिँ मम्मीसँग भनिहाले रहेछ, मम्मीले आज मम्मी दिदीले बाहिर भए बेला छाइ मागी खायो, मैले पनि छाइ दिएँ भनेर भने रहेछ। अनि मैले खाइसकेपछि पछि बेलुका मम्मीले भयो मेरो गाई मऱ्यो भने केही भयो भने अनि तँ आफै जाने, म केही जान्दिनँ, तँ मेरो घर सक्ने बाली मात्रै। मैले भने अनि हजुरको गाई मऱ्यो भने म हजुरसँग त्योभन्दा पनि बढी दुध दिने गाई किनिदिन्छु भन्ने कुरा मम्मीसँग गर्दा आजभोलि मेरो घरमा मेरो मम्मीले छाइ दुध दिएर आफ्नै घरमा भित्रैमै बसाल्नुहुन्छ।
अहिले मोही दुध खानुहुन्छ, त्यस्तो गाई मरेको छैन।
हजुर म्याम, मरेको छैन। त्यो घर नजिक जानुहुन्न थियो, हल्का हल्का मेरो बुवा काम्नुहुन्थ्यो।
अनि
अनि त्यो मेरो बुवा काम्दाखेरि त्यहाँ नजिकै जानु दिन्थ्यो कि मलाई,
तपाईँलाई त्यहाँ नजिक जान नदिने।
घर नजिकै आउनु दिँदैन थियो। अनि एक दिन घरमा बुवा मम्मी कोही नहुँदा अनि मलाई खाना पकाए भनेर घरमै छोडेको थियो।
अहिले बुवालाई पनि छोड्नुहुन्छ नि?
अनि खाना पकाउँदै पकाउँदै बिचमा म मिन्स भएँ। मिन्स भइसकेपछि पनि मैले खाना पकाएँ, सबैतिर गरिसकेपछि म बाहिर आएँ। अनि बुवाले पनि त्यही म मिन्स भएको पकाएको खाना खाँदा पनि मेरो बुवा काम्नु भएन। अन्धविश्वासले गर्दा, परम्परागत रीतिरिवाजले गर्दा नै हामी पछारिएका रहेछौँ भन्ने मलाई विश्वास लाग्यो।
हजुर, हामीसँग जय पृथ्वी नगरपालिकाका उपप्रमुख हुनुहुन्छ जुना जागरीजी। तपाईँको नगरपालिकामा न्यायिक समितिमा यस्ता उजुरीहरू आएको छैनन्?
तिनवटा मुद्दा घरेलु हिंसा र एउटा कुटपिटको थियो। एकल महिलालाई अब हेला गरेर समाजमा अघि राधाजीले भने जस्तै एकल महिलालाई अलि हेला गरेर राति जाँड खाएर 12 बजीतिर कुट्न आएको 5वटा मुद्दा थियो। त्यो मुद्दामा घरेलु हिंसा बढी। एउटा बिना बहिनीको केस आएको थियो, मेरो श्रीमान रक्सी खाएर दिन रातै कुटिरहेछ, मलाई कसरी घर निकाला गर्छ, अब कसरी बस्ने के गर्ने, जेठाजुले पनि अलि मानसिक तनाव दिएछ भनेर आएको थियो। अनि त्यो केसलाई जिपर्का पठाइदिएका थियौँ। महिला भएकै कारण महिला हिंसामा जस्तै छाउपडी प्रथा, घरेलु हिंसा, महिला भएकै कारण एकल महिलाका केसहरू धेरै आउँछन्। मैले पनि यो भोगिआएको छाउपडी प्रथा त मैले पनि आफूले पनि भोगेको स्थिति अहिले पहिलाको भन्दा अहिले कम छ, अझै छ। अझै वडा नम्बर 11, 8 अनि 2, वडा नम्बर 6, 7मा यो अलि विकट ठाउँहरूमा अझै पनि छाउपडी गोठ छ। छाउपडी गोठमा बस्ने गरेका महिला दिदीबहिनीहरू छन्।
हस्, धन्यवाद यहाँलाई। सीताजी, यहाँ धेरै समस्या उठे। यो समस्याको जड भनेको अहिले पनि संस्कार, धर्म, प्रथाले निम्ताएका कुरीतिको कारण महिलामाथि हिंसा भइराखेको रहेछ। तर यो हिंसा विरुद्धको अभियानलाई प्रभावकारी बनाउन अधिकारको क्षेत्रमा काम गर्ने व्यक्तिहरूको पनि त्यति धेरै अग्रसरता देखिएन।
जुन हाम्रा यी संस्कारहरू छन्, कुरीतिहरू छन्, अनि यी हटाउनको लागि चाहिँ हामीले क्रमबद्ध रूपमा योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। जुन बालबिहाका कुराहरू छन्, जुन बहुबिहाका कुराहरू छन्, अनि यी भनेको कानुनले पनि अपराध मानिरहेकोलाई कानुनी दायरामा ल्याइदिने, उनीहरूलाई कानुनी उपचार लिनुपर्छ है भनेर सजग बनाउने चाहिँ प्रतिबद्धता हामी गर्छु। र जुन कानुन बनेको छ,
यो कतिपय संस्कारहरू त कानुन भन्दा पनि यो प्रचलनका कारणले चाहिँ महिलामाथि हिंसा भएको छ। यो प्रचलनलाई चाहिँ कसरी हटाउने, यस्ता संस्कारलाई कसरी हटाउने?
अब यस्ता कुरीतिहरू हटाउनको लागि मेरो पहल भनेको जुन ठाउँमा त्यस्ता संस्कारहरू छन्, जुन ठाउँमा जस्तै अब हामीले विद्यालयमा नै छाउ भएको बेला नजाने अवस्था छ, त्यो अवस्थामा हामी कार्यक्रमहरू सञ्चालन गर्नको लागि त्यहाँको जनप्रतिनिधिसँग मिलेर बरु अहिले पनि जनचेतनाका कार्यक्रमको लागि बजेट छुट्याइदिन पहल गर्न सक्छु म। र एफएमबाट पनि केही कुराहरू जानकारी गर्नु छ भने सञ्चारकर्मीहरूसँग पनि मिलेर त्यो सवाललाई चाहिँ उजागर गर्न चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु।
हस् ऋषिरामजी, कुरीतिजन्य हिंसाका कारण जिल्लाभरमा महिला प्रभावित भएको कुरा त हामीले धेरै छलफल गऱ्यौँ, यहाँ देख्यौँ पनि, हामीले रिपोर्टमा पनि हेऱ्यौँ। प्रहरी आफैले सक्रिय भएर नियन्त्रणको प्रयास गर्नुको सट्टा चाहिँ प्रहरीले उजुरी गरेर पर्खिने जुन प्रवृत्ति छ नि, त्यसको अन्त्य चाहिँ कहिले गर्नुहुन्छ यहाँहरूले?
हामीलाई जानकारी उजुरी, लिखित उजुरी आएन, जानकारी आयो भने प्रहरीले काम गर्छ र त्यो काम गर्ने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्छु।
उजुरी, लिखित उजुरी होइन, जानकारी आए पनि, तर जानकारी चाहिँ प्रहरीसँग आउनु पर्यो। यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरूलाई मैले चाहिँ के अनुरोध गर्न चाहन्छु भने प्रहरीकोमा उजुरी गर्न पैसा लाग्दैन, फोन गर्नलाई 100मा गर्नुभयो भने पैसा लाग्दैन र प्रहरीकोमा निवेदन दिन पनि पैसा लाग्दैन, ठाडो निवेदन दिनलाई। र यदि त्यो के अरे
अब यहाँ धेरै उठे नि, विद्यालयमा पढ्न जान नपाउने यहाँले सुनिसक्नुभयो, अब त्यहाँ पनि उजुरी आउनुपर्छ त थाहा पाएको आधारमा।
त्यो पर्दैन, ती कुराहरूमा प्रमुख जिल्ला अधिकारीले पनि प्रतिबद्धता जनाइसक्नुभयो। उहाँले के अरे उहाँको वडा गाउँपालिकाको अध्यक्ष र वडा अध्यक्षसँग समन्वय गर्छु र म पनि गर्छु। त्यहाँको प्रहरी इलाका प्रहरी कार्यालय छ बुङ्गलमा र त्यहाँका गाउँपालिका के नगरपालिकाका अध्यक्ष लगायत सम्बन्धित वडाको वडा अध्यक्षसँग पनि म त्यो कुरा गर्छु।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
के
प्रहरीले उजुरी मात्रै पर्खिँदैन, प्रहरी पनि आफै अगाडि बढेर चाहिँ यस्ता खालका कुरीतिजन्य संस्कारका कारण महिलाहरू हिंसा पर्नु भएको छ भन्ने कुराको जानकारी भएपछि त प्रहरीले पनि काम।
पर्दैन, अगाडि बढिरहेको छ र बढ्छ भएपछि प्रहरीले काम गर्छ, त्यो कुरा प्रतिबद्धता गर्छ।
हजुर, हस्, हजुर। अन्त्यमा वीरेन्द्रबहादुर खड्का, जुन यहाँ नगरपालिकाको मेयर पनि हुनुहुन्छ यहाँ, अब तपाईँको नगरपालिकामा यो कुरीतिजन्य हिंसाहरू चाहिँ कहिलेबाट मुक्त हुन्छन् भनिदिनुहोस् न।
हिजोको बाल विवाह र अहिलेको विवाहमा बाल विवाहमा भिन्नता आइसकेको अवस्था बझाङ जिल्लाको सवालमा र नगरपालिकाको सवालमा हामीले महसुस गरेका छौँ। हिजोको बाल विवाह रेकर्डले अभिभावकबाट बाल विवाह बढी भएको रेकर्डले देखाउँछ भने आजको प्रत्यक्षले स्वयं व्यक्ति बालकहरूबाट नै बाल विवाह भएको महसुस गरेका छौँ। यसका निमित्त त्यसको मार पछि गएर बहुविवाहमा परिणत भएको हामीले देखेका छौँ। यो घटनालाई रोक्नका निमित्त हामीले नगरपालिकाको तर्फबाट विद्यालय स्तरमा अहिले प्रायःजसो छोराछोरीहरू सबै विद्यालय बाहिर कोही छैनन्। विद्यालय स्तरमा नै शैक्षिक क्यालेन्डर बनाएर पनि कहिलेकाहीँ बालविवाहका बारेमा, उमेर नपुगी गर्ने विवाहका बारेमा, उमेर नपुगी गर्ने यौनका बारेमा शिक्षा दिनका निमित्त विद्यालयमा पनि जानकारी गराउनका निमित्त हामीले विद्यालय स्तरमा पनि केही लगानी गरेका छौँ। छाउपडी प्रथाका सवालमा पनि लगानी गर्नका निमित्त र जनचेतना जगाउनका निमित्त हामीले अगाडि कुरा गरेका छौँ, यो प्रयासलाई अगाडि बढाएका छौँ।
कहिले मुक्त हुन्छ भनिदिनुहोस् न, मुक्त कहिले हुन्छ?
यस्ता किसिमका जुन कुप्रथाहरू छन्, यी कुप्रथाहरूलाई धेरै फर्मासी गरेर पनि अगाडि बढाउनु हुँदैन। यसलाई धेरै, जबकि हामीले यो दुई व्यवहार कहिले यो हो कि भन्ने पनि जान्छ मान्छेमा, त्यसैले यो नामलाई नामै हटाइदिनुपर्छ, शब्दको रूपमा पनि यसलाई हटाउनुपर्छ। मैले अघि भने, मैले यसलाई पुनः महिला दिदीबहिनीहरूबाट नै मैले यसलाई अन्य अर्थ नलागोस्, मैले भर्सक यस्ता कुराहरू हामी महिनावारी भएका छौँ भन्ने कुरालाई पनि छोड्नुहोस्। अघि एउटा जिज्ञासा आएको थियो, अबको अभिभावक त्यस्तो छैनन्, अबको अभिभावक धेरै बुझ्ने भइसकेको छ। त्यो अभिभावकले अब यदि उसको श्रीमती र उसको छोरीले यदि महिनावारीलाई भएन भनेर गएछ भने मेरो छोरी मेरो श्रीमती सचेत भइछ भन्ने बुझ्नेछ, न कि त्यस्तो शङ्काले हेर्नुपर्ने छोरी बुहारी बाहेक त्यस्तो हेर्दैनन्। त्यसैले मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू अनुरोध गर्न चाहन्छु, यसलाई सामान्य हिजोको जस्तै प्रक्रियाले अगाडि बढाउनुहोस्। यसो गर्दा हामी धेरै जसो कुराहरूमा हामी सुध्रेर जानेछौँ।
अर्को अघि एउटा उठाउनु भएको थियो, किमा रोकाए जो अपाङ्ग हुनुहुन्थ्यो, हाडनाता करणीबाट उहाँको बच्चा जन्मियो र एउटा वृद्ध पुरुषसँग चाहिँ उहाँको जिम्मा लगाइदिएर छोड्यो यो समाजले।
त्यसैले
अहिले उहाँ बाहिर बाटोमा हुनुहुन्छ, उहाँहरू जस्ता व्यक्तिलाई न्याय दिलाउन तपाईँको के पहल हुन्छ? उहाँले बाँच्न नपाउने यो समाजमा?
त्यस्तो मर्कामा पर्नुभएको महिला जो हुनुहुन्छ उहाँलाई त्यो समाजले, त्यो सरकारले, त्यहाँको समुदायले त्यसलाई संरक्षण गर्नुपर्छ। उहाँको सवालमा कसरी बाँच्ने भन्ने कुरामा सोच्नुपर्छ, उहाँको जीविकोपार्जनका लागि अनन्य बाटाहरू के छन् सोच्नुपर्छ। तर त्योभन्दा अगाडि भइसकेको कुरालाई अबकोले पल्टाउन सकिँदैनन्। अबका कुरालाई घट्न नदिनका निमित्त प्रयास गरिन्छ र भइसकेको कुरालाई उहाँको सेवका निमित्त, उहाँको जीवनयापनका निमित्त अबको उसले सरकारले, अबको समाजले सोच्नुपर्छ।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा धर्म, संस्कृति, प्रथा र प्रचलनभित्रका कुरीतिका कारण महिलाले भोग्नु परेका समस्याका बारेमा बझाङको चैनपुरमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी सीता सिंह, जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख ऋषिराम कँडेल र जयपृथ्वी नगरपालिका बझाङका प्रमुख वीरेन्द्रबहादुर खड्का, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
यसै गरी आजको यस कार्यक्रममा प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, यहाँका स्थानीय तहका जनप्रतिनिधि हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
घुम दैला दैला छाउ परेको अन्त्य घर घुम दैला दैला।
घुम दैला दैला छाउपडीको अन्त्य घर घुम मैला दैला।
घुम दैला दैला छाउ परेको अन्त्य घर घुम दैला दैला।
घुम दैला